फिनल्यान्ड, डेनमार्क, नर्वे, स्विडेन र आइसल्यान्ड। उत्तरी युरोपमा अवस्थित यी पाँच राष्ट्रहरूलाई नर्डिक राष्ट्रहरू भनिन्छ। के तपाईँलाई थाहा छ, यी राष्ट्रहरू प्राय हरेक साल विश्वका सबैभन्दा खुसी राष्ट्रहरूको सूचीमा टप 5मा अटाउँछन्? किन? नम्बर 1, सामाजिक सुरक्षा र पारस्परिक विश्वास। यहाँको समाज हाइब्रिड सिस्टममा बनेको छ। न त पुरै कम्युनिस्ट प्रणाली, न त पुरै पुँजीवादी प्रणाली। जनताको कमाइमा हेभी ट्याक्स लगाएर गभर्मेन्टले निशुल्क स्वास्थ्य, निशुल्क शिक्षामा त्यो पैसा लगानी गर्दछ। हरेक व्यक्तिलाई यो सोसियल सेफ्टी नेटले जोगाइरहेको हुन्छ। कारण नम्बर 2 छ काम र जीवनको सन्तुलन। हप्तामा 5 दिन काम गर्ने मात्र होइन, हरेक इम्प्लोइले वर्षमा कम्तीमा 5 हप्ता पेड लिभ पाउँछ। बच्चा भएको प्यारेन्टले झन् वर्षमा थप 480 दिन आपसमा बाँडेर पेड लिभ लिन सकिन्छ। प्रत्येक जबमा स्टाफको अटोनोमीलाई रेस्पेक्ट गरिन्छ र त्यहाँ एडमिनको माइक्रो म्यानेजमेन्ट हुँदैन। कामलाई मात्र होइन, फ्यामिली टाइम, भ्याकेसन, फ्रिडम र सोसियल लाइफलाई उत्तिकै महत्त्व दिइन्छ, जसमा हरेक नागरिकले अर्कोलाई साथ दिइरहेको हुन्छ। भ्याकेसन र अफ आवरमा काम सम्बन्धी कल र इमेललाई सिस्टमले नै हाइली डिस्करेज गर्दछ। तेस्रो नम्बरमा छ पिस अफ माइन्डलाई उनीहरूको कल्चरले नै प्राथमिकतामा राखेको छ। जस्तै ह्युगा भन्ने डेनमार्क र नर्वेको कन्सेप्टमा जीवनलाई सफल र खुसी बनाउन quality of life, comfort and coziness र सामाजिक सन्तुष्टिलाई प्रधानता दिइन्छ। त्यस्तै लगोम भन्ने स्विडिस फिलोसफी पनि नर्दन युरोपले अङ्गीकार गर्दै आएको छ, जसले अति पनि होइन, इति पनि होइन, सही मात्रामा भौतिकताको उपयोग गर्ने मिनिमलिजमको सिद्धान्तलाई फलो गर्दछ। तपाईँको विचारमा यो नर्डिक मोडल नेपालमा लागू गर्न के कस्ता चुनौतीहरू होलान्? मेरो विचारमा चाहिँ यहाँ नेपालमा विश्वासको खडेरी नै छ। न त नागरिकले नागरिकप्रति प्रशस्त विश्वास गरिरहेको छ, न त नागरिकले सरकारप्रति विश्वास गरेर आफूले तिर्नुपर्ने करको रकम पुरा तिरेको छ। यदि इन्कमको समानुपातमा कर सङ्कलन गर्न सकिएको खण्डमा जम्मा भएको त्यो रकम निम्न वर्गीयहरूको फाइनेन्सियल कुसनिङको रूपमा प्रयोग गर्न सकिन्छ। तपाईँहरूको विचारमा पनि अरू त्यस्ता चुनौतीहरू के के हुन सक्लान् त?